उच्च अदालत अगाडि छौँ। सन्दीप लामिछाने क्रिकेटरको पक्षमा नारा जुलुस गरिरहनु भएको छ उहाँका समर्थकहरूले। पाटन उच्च अदालतले आज क्रिकेटर सन्दीप लामिछानेको पक्षमा जुन फैसला गरेको छ, क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहनु भएको छ। ठुलो मात्रामा पाटन उच्च अदालत नजिकै क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरू भेला भएका छन् र होर्डिङ नाराबाजी गरिरहेका छन्। धेरै नागरिकहरूलाई चासो छ क्रिकेटर सन्दीप लामिछानेको पक्षमा आज के होला फैसला भन्ने बारेमा धेरैलाई चासो। पाटन उच्च अदालतले आज संक्षिप्त पाठ घोषणा गरेको छ। पूर्ण पाठ आउन केही समय लाग्नेछ। ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। ठ्याक्कै साझा आयल स्टोरको अगाडि, पुल्चोकको अगाडि सन्दीप लामिछानेका समर्थकहरू नाराबाजीमा उत्रिएका छन्। सडकमै क्रिकेटर सन्दीप लामिछानेका पुल्चोकको यो क्षेत्र यतिखेर ट्राफिक अस्तव्यस्त भएको छ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरेका छन्। बाजा गाजासहित आएको हामी देख्न सक्छौँ।
हजारौँ समर्थकहरू
पाटनको उच्च अदालतले सन्दीप लामिछानेको पक्षमा
सडकमा चाहिँ युवालाई
फैसला गरेको छ। आज धेरैलाई
पाइसके बनाइराख्नु भएको छ। युवाहरू अगाडि लान खोजिराख्ने अवस्था छैन साथीहरू। आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास फेरि थपिएको छ। हामीले चाहे जस्तो फैसला आएको छ साथीहरू।
हामी यतिखेर रातोपाटी लाइभमा छौँ। ठ्याक्कै पुल्चोकको साझा आयल स्टोरको अगाडि सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरिरहेका छन्। सन्दीप लामिछानेको आज फैसला भएको छ। पाटन उच्च अदालतले उहाँको पक्षमा फैसला गरेको छ। अहिले सडकमा उत्रेका छन् थुप्रै युवाहरू।
सम्पूर्ण साथीहरू लाइभलाई सेयर
ट्राफिक प्रहरीलाई चाहिँ
प्रहरी साथीहरू अगाडि बढिराख्न खोजिरहनु
प्रहरीलाई कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ।
अवस्था छ साथीहरू। प्रहरी साथीहरूलाई खुसियाली मनाइराख्ने समयमा चाहिँ प्रहरी साथीहरूलाई रोक्न हम्मे हम्मे परिरहेको छ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो प्रहरी साथीहरूलाई हम्मे हम्मे परिएको छ।
सुरक्षा व्यवस्था कडा गरिएको छ। ट्राफिक अस्तव्यस्त भएको छ पुल्चोकको, किनकि ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरू यहाँ आउने क्रम जारी छ।
सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गरेर साथ दिनको लागि चाहिँ अनुरोध गर्दछु। हेर्नुहोस् खुसियाली, आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास थपिएको छ साथीहरू। फेरि पनि सुरक्षा व्यवस्था पनि कडा पारिएको छ साथीहरू। हजार जवानले यहाँ चाहिँ लाइभ।
क्षेत्रको यतिखेर ठ्याक्कै साझा आयल स्टोर अगाडि छौँ।
सन्दीप सन्दीप भनेर
क्रिकेटर सन्दीप लामिछानेले सफाइ पाएका छन् र त्यही खुसियालीमा उनका समर्थकहरूले यहाँ
यति बेला चाहिँ उहाँहरूले खुसियाली व्यक्त गर्दै हुनुहुन्छ। हेर्नु, लाइभलाई सेयर गरेर साथ दिउँ साथीहरू। हेर्न सक्नुहुनेछ यहाँ जाम पारिएको छ। साथीहरू लाइभलाई जतिसक्दो सेयर गरेर साथ दिनको लागि पनि मैले अनुरोध गरेँ तपाईँहरूलाई।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाइ दिएको छ। आज न्यायाधीशले
साथीहरू अहिले चाहिँ यहाँ हजारौँ
सन्दीप लामिछानेका समर्थकहरू सडकमै आएर उहाँहरू खुसियाली मनाउन अगाडि बढिरहनु भएको छ। बाजागाजा सहित न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसैको फैसलालाई उल्टाउँदै लामिछानेलाई फैसला दिने सफाइ दिने फैसला आज गरेको छ।
अन्जु उप्रेतीको इजलासमा काठमाडौँ
गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उनले जाहेरी दिएकी थिइन्। उक्त जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष सजाय सुनाएको थियो।
फाइनल्ली आज चाहिँ राष्ट्रिय क्रिकेट टिममा चाहिँ आज चाहिँ एउटा इतिहास थपिएको
त्यस विरुद्ध लामिछाने उच्च अदालतमा पुगेका हुन् र आज पाटन उच्च अदालतले उनलाई सफाई दिएको छ।
हामीले जे चाहिएको थियो, नेपाली जनताले जे चाहेको थियो आज त्यो भएको छ साथीहरू।
त्यही सफाई दिएको खुसियालीमा सन्दीपका थुप्रै समर्थकहरू हामी यहाँ अगाडि
नेपाली जनताले सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीमा चाहिँ हेर्न चाहिरहेको थिए, विश्वकपमा हेर्न चाहिरहेका थिए साथीहरू, आज त्यही नै भएको छ।
देखिरहेका छौँ। थुप्रै थुप्रै खेलप्रेमीहरू सन्दीप लामिछानेका बारेमा उहाँहरूलाई चासो र चिन्ता थियो कि
हेर्न सक्नुहुनेछ हजारौँ युवाको भिडमा चाहिँ।
के सन्दीप लामिछानेको बारेमा के फैसला आउला भनेर धेरै चासो र चिन्ता थियो। आज पाटन उच्च अदालतले सफाई दिएपछि ठुलो मात्रामा उहाँका ठ्याक्कै पाटन उच्च अदालतको अगाडि ठुलो मात्रामा यो भिड हामी देख्न सक्छौँ। पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिएपछि ठुलो मात्रामा उहाँका समर्थकहरू छन् र नारा जुलुस एकातिर भइरहेको छ भने अर्कोतिर बाजा गाजा सहित धेरैले खुसियाली मनाएका छन्। पाटनको कुपन्डोल र यो पुल्चोकको ट्राफिक अवस्था यतिखेर अस्तव्यस्त भएको छ।